चर्चा परिचर्चा गर्छौँ।
सर, यो एकतारी फेरि भनिदिनु न, राम्रोसँग बुझेन।
यस्तो छ कि तपाईँले नबुझ्नु भएको पार्ट कहाँनिर हो भने नि, जस्तै कुनै पनि पर्टिकुलर सोलुसन आयो भने त्यसलाई के गर्ने भन्ने ठाउँमा तपाईँको क्वेसनमा एन स्क्वायर आउँछ। यो एन स्क्वायर आयो भने यसको particular solution an square plus bn plus c बनाउने हो। र यो सोलुसन जुन तपाईँको आउँछ, यो सोलुसन चाहिँ एज अ होल तपाईँलाई दिएको अल सोलुसनमा गएर इम्प्लिमेन्ट गर्ने हो। भनेको जहाँ जहाँ तपाईँले एन माइनस वान देख्नुहुन्छ, एनको ठाउँमा एन माइनस वानले सब्सटिट्युट गरेर सोलुसनहरू बनाएर गर्ने हो। अब अहिलेको केसमा तपाईँको ओभरअल सोलुसन भनेको के हुन्छ त? ओभरअल सोलुसन भनेको एएन इक्वल्स टु चाहिँ एउटा होमोजेनियसबाट आएको सोलुसन हुन्छ, अर्को पर्टिकुलर इक्वेसनबाट आएको सोलुसन हुन्छ। सो होमोजेनियसबाट तपाईँले यो सोलुसन निकाल्नु भएको छ, पर्टिकुलरबाट तपाईँले यो सोलुसन निकाल्नु भएको छ। सो अल्फा टूको पावर एन, यो यहाँ वान भयो, एन प्लस वान भयो होइन। अब तपाईँलाई a one equals to five क्वेसनले given दिएको छ के, त्यही भएर मैले एनको भ्यालु कति पुट गरेँ त? वान पुट गरेँ। सो यो ए वान भएपछि यो अल्फा भयो, टूको पावर वान भनेको टू भयो, प्लस यहाँ वान राख्दा वान प्लस वान नाइन भयो। अब यो नाइन उता जाँदा माइनस फोर भयो, अनि अल्फाले दुईले काट्दाखेरि माइनस टू आयो। अब यो माइनस टूको भ्यालु लगेर मैले भोलि यहाँनिर राखेको, यो नै हाम्रो के भएको त? सोलुसन भएको हो क्या। त्यसरी बुझ्नु पऱ्यो, ठिक छ। र अब यदि तपाईँको एन स्क्वायर आउँछ भने त्यसको solution an square plus bn plus c भनेर राख्नुहोस्, एन आउँछ भने एएन प्लस बी भनेर राख्नुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ यदि टूको पावर एन आउँछ भने तपाईँले के गर्नुहोस्, सी भनेर अगाडि कन्सटेन्ट राखेर त्यसरी राख्नुहोस्। यो चाहिँ तपाईँको पोसिबल सोलुसन्सहरू। अब यति जान्नुभयो भने अरू त हामीले गरेको अनुसार हेर्दै जानुभयो भने तपाईँले मिलाइहाल्नुहुन्छ है। ठिक छ, मैले भनेको कुरा बुझिन्छ भाइ?
अँ सर, बुझेँ।
ल, अब यसपछि लास्ट थ्योरम हाम्रो, यसबाट लङ क्वेसन अथवा एउटा क्वेसन त स्योरै सोध्छ है, मजाले पढ्ने। सो थ्योरम 6 पनि हाम्रो विदाउट प्रुफ नै हेर्ने हो। सो विदाउट प्रुफ अलि लामो छ थ्योरम यो। Suppose that AN satisfies the linear non homogeneous recurrence relation AN equals to C1 AN minus 1 plus C A C2 AN minus 2 plus dot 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 plus CK A N minus K plus Fn, where C1 C2 dot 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 CK are real numbers and Fn equals to BT n को power t plus BT minus 1 n को power t minus 1 plus dot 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 plus B1n plus B naught Sn, where B naught, B1, BT and S are real numbers. When S is root of the characteristic equation and its multiplicity is m, there is a particular solution of the form n को power m pt n को power t plus pt minus 1 N को power t minus 1 plus dot dot plus p1 n plus p naught s को पावर n। यस्तो खालको कुरो गर्नुपर्छ। मैले एउटा चिज छुटाएँ कि जस्तो लाग्यो, छुटाएँ छुटाएँ छुटाएँ, एकैछिन है, एकैछिन है, एकैछिन नसारौँ है, एकैछिन नम्बरसम्म सारौँ, त्यसपछि when S is a root भनेर। ल ठिकै छ, अब तल थपौँला नि त। When ठिक छ, ठिक सारौँ। S is not a root of characteristic equation of the associated linear homogeneous recurrence homogeneous recurrence relation, there is a particular solution of the form pt nt plus pt minus 1 nt minus 1 plus dot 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 plus p1n plus p naught यसको ल यति होला। पहिला लेखौँ अनि म भन्छु। अब यसको न्युमेरिकल आज गर्न भ्याइएन जस्तो लाग्यो मलाई, न्युमेरिकल हामी भोलि गरौँला। गर्ने हो भने त भ्याइन्छ, एकैछिन भ्याइन्छ, गरौँ नभए गरौँ क्या, 8 मिनट। ल सुनौँ है त। यसले के भन्यो त भन्दा suppose that an satisfies the linear non homogeneous relationship. अहिलेकै हो क्या हुन चाहिँ फेरि यो तपाईँको एसोसिएटेड होमोजेनियस रिकरेन्स रिलेसन भयो, यो तपाईँको कुनै एउटा चाहिँ फङ्सन भयो है पर्टिकुलर सोलुसनको लागि। अब तपाईँले के गर्ने रे भन्दाखेरिमा तपाईँले सबभन्दा पहिला एसोसिएटेड होमोजेनियस इक्वेसनमा रुट निकाल्ने, अनि यदि तपाईँले निकालेको रुट सबभन्दा पहिला त फङ्सन तपाईँलाई यस्तो फर्ममा हुन्छ है, फङ्सन तपाईँले यो फर्ममा दिएको हुनुपर्छ भने हो के। फङ्सन यस्तो फर्ममा दिएको छ भनेर यो यस भनेको चाहिँ हाम्रो भ्यालु हो। यदि तपाईँले यहाँबाट निकाल्नु भएको क्यारेक्टरिस्टिक इक्वेसनको रुट र यो यसको भ्यालु यदि सेम आउँछ भने चाहिँ तपाईँले सोलुसन यो गर्ने, यदि यो यसको भ्यालु र तपाईँले निकालेको रुट सेम आउँदैन भने चाहिँ सोलुसन के गर्ने त यो गर्ने भनेर भनेको। सो अब फेरि भोलि बिर्सिन्छ, न्युमेरिकल एउटा चाहिँ यहाँ गरिहालौँ जस्तो लाग्यो। Find the solution of recurrence relation an to an minus 1 plus n n 2 को पावर n। अब हेर्नुहोस् है त सोलुसनमा सबभन्दा पहिला तपाईँसँग चाहिँ के छ त भन्दाखेरिमा मैले अब यहाँ भाषा लेखिनँ है, किनभने अघि नै लेखिसकेँ। जस्तै मैले होमोजेनियस इक्वेसन भनेको लागि मैले चाहिँ मलाई के चाहियो त भन्दा होमोजेनियस भनेको 2an minus 1 हो, यसमा C1 भनेको 2 हो। अब क्यारेक्टरिस्टिक इक्वेसन जुन निकाल्छु नि मैले, क्यारेक्टरिस्टिक इक्वेसन भनेको r minus C1 equals to 0, therefore r equals to के भयो त 2 भयो। सोलुसन के आयो त भन्दा सोलुसन तपाईँको ANH भनेको चाहिँ अल्फा 2 को पावर n आयो। त अघि पनि गर्नुभएको बुझ्नुभयो। अब के छ त भन्दाखेरि तपाईँलाई क्वेसन यो दिएको छ है, यो क्वेसनमा अब हामीले के बुझ्न पर्यो त भन्दाखेरिमा we have FN। हामीलाई एफएन के दिएको छ त भन्दा एफएन त क्वेसनमा हेरेर एफएन भनेको यति हो कि होइन, हामीसँग एफएन भनेको यति छ, एन 2 को पावर एन छ। अब यो कुन फर्ममा छ त भन्दा of the form एन यसको पावर एन, यही होइन हाम्रो फर्म। हामीले हेर्ने हो भने यो तपाईँको चाहिँ एन टूको पावर एनमा यो टू भनेको त हामीले के राख्नु पर्यो त? यसको पावर एन राख्नु पर्यो। अब यो टू र तपाईँलाई दिएको क्वेसनको यो, यसलाई हामीले यस भन्छौँ क्या, यो यस हो। यो टू र तपाईँले निकाल्नु भएको क्यारेक्टरिस्टिक इक्वेसनको भ्यालु बराबर छ भने यहाँ के भनेको छ भने यदि यो यस जाँचमा दिएको जुन यो टूको पावर एनमा यो टू जुन हुन्छ नि, यो टू भनेको यस हुन्छ। यदि यो यस चाहिँ तपाईँको निकालेको रुटसँग बराबर छ भने when the S is the root of the characteristic equation भन्यो नि, यो सोल्युसन गर्ने। यदि तपाईँको यहाँनिर टू नआइकन थ्री आएको भए त सेम हुन्थेन नि, सेम हुन्थेन भने S is not the root of the characteristic equation भन्यो भने चाहिँ माथिको कन्डिसन तपाईँले के गर्नु पर्थ्यो त? लगाउनु पर्थ्यो। अब यसमा यति गरिसकेपछि where S is root of the characteristic equation and the multiplicity of 2 is 1 भनेको कतिवटा 2 आएको हो त? एउटा मात्रै आएको। So 1, so particular solution has the form, कस्तो फर्ममा हुने भयो त भन्दाखेरिमा, कस्तो फर्ममा हुने भयो त भन्दा C equals to अथवा एएन नै भनौँ न हामीले यसलाई, एएनपी इक्वल्स टु, हाम्रो सोलुसन त अब यो हो कि होइन? यदि यससँग बराबर छ भने चाहिँ यनको पावर यम, यनको पावर यम मल्टिप्लिसिटी 1 छ, एउटा मात्रै आएको हो त्यो 2 भन्ने रुट। त्यसपछि अब मल्टिप्लिसिटी 1 छ भने एउटा मात्रै टर्म लिने हो तपाईँले, सो that यो टर्म मात्रै लिने तपाईँले। सो त्यो टर्ममा तपाईँको टीको ठाउँमा एक मात्रै राख्नु पऱ्यो। सो P1 यनको पावर 1, P1 यनको पावर 1 यति राख्ने, अरू राख्न परेन, मल्टिप्लिसिटी 1 छ त्यही भएर। त्यसपछि यसको पावर यन भनेको छ, यसको पावर यन भनेको यस भनेको 2 भयो, 2 को पावर यन राख्ने। त्यसपछि P1 N1 N1 भनेको एन स्क्वायर भयो, अनि 2 को पावर एन भनेपछि यसको सोलुसन चाहिँ के आयो त भन्दाखेरिमा यसको सोलुसन चाहिँ यस्तो आयो। भनेपछि अब ओभरअल सोलुसन भनेको के हुने भयो त? ओभरअल सोलुसन भनेको चाहिँ, ओभरअल सोलुसन भनेको तपाईँको AN equals to the ANH plus ANP नै हो। भनेपछि एएनएच भनेको अल्फा टूको पावर एन, अहिले त इनिसियल कन्डिसन पनि दिएको छैन, ए राख्न पर्यो। त्यसपछि यो भनेको P1 an square टूको power an भयो। यही नै हाम्रो के भयो त? यही नै हाम्रो फाइनल सोलुसन भयो। ल, यसरी हामीले क्वेसन गर्न पर्छ।
हेर्नु न।
अब भन न,
यो अनि यनको पावर टू कसरी भयो भन्नु न।
यनको पावर टू लास्टमा
हजुर हजुर।
हेर, यहाँ यन छ, यहाँ पनि यन छ, यो यन र यन मल्टिप्लाई गर्यो भने के हुन्छ? यन इन्टु यन गर्यो भने एन स्क्वायर हुन्छ कि हुन्न?
ए भयो भयो।
हो, त्यही गरेको के। ल, यति भएपछि गर्न सकिहाल्छ। सो आजलाई मैले अब यति गरेँ।